प्लेन ल्यान्ड भइसकेको अवस्था छ यति बेला र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भर्खरै मात्रै प्लेनबाट तल ओर्लिँदै गरेको दृश्य यति बेला तपाईँहरूलाई राख्दैछौँ।
थोडा दायाँ बायाँ कतै पनि हुँदैन, कुनै पनि।
मान्यजी, जस्तो तपाईँहरूले प्रि इलेक्सन गर्नुभएको र त्यो प्रि इलेक्सनमा चाहिँ अगाडि आउनेहरूलाई समानुपातिक सूचीमा राख्ने भन्ने कुरो सुनिएको थियो होइन, त्यसमा चाहिँ दायाँ बायाँ गर्न लाग्नु भएको छ भनेर खबरदारी पनि चलेको तपाईँले भन्नुभयो होइन, त्यो के हो खास के?
हजुर, कदम पनि एक ठाउँ त्यही हो।
अब सबैको चासोको विषय के छ भने अहिले नागरिकताको विषय छ, यसलाई पनि अलिकति क्लियर गरिदिनुहोस् न रवि सर।
हामी हजुर, त्यो त निर्वाचन आयोगले प्रमाणपत्र दिइसक्यो।
राजनीतिक भेटघाट छलफलपछि रवि लामिछाने चितवन आइसक्नु भएको छ। बुद्ध एयरमा रवि लामिछाने आइरहेको भिडियो तपाईँहरूमाझ हामीले प्रत्यक्ष राखिरहेका छौँ। प्लेन ल्यान्ड भइसकेको अवस्था छ यति बेला र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भर्खरै मात्रै प्लेनबाट तल ओर्लिँदै गरेको दृश्य यति बेला तपाईँहरूलाई राख्दैछौँ। केही दिनको काठमाडौँ बसाइ पछाडि फेरि पनि रवि लामिछाने चितवन आइपुग्नु भएको छ। हजुरलाई चितवनमा स्वागत छ।
चितवनमा स्वागत छ दाइ।
र एयरपोर्टमा रवि लामिछाने दाईको समर्थकहरूले उहाँसँग फोटो भिडियो खिचिरहेको दृश्य यति बेला तपाईँहरूलाई देखाउँदैछौँ।
नमस्ते नमस्ते।
दाइ, केही दिनको बसाइपछि तपाईँ फेरि चितवन आउनु भएको छ, के भन्दिनँ?
केही छैन, केही छैन, मेरो नयाँ यहीँ छु, आउने जाने मेरो चलिरहन्छ। काठमाडौँमा राजनीतिक भेटघाटहरू अलिअलि थिए, केही सरसल्लाहहरू थियो, उम्मेदवारहरूसँग कुराकानी थियो, पार्टीको बैठकहरू थिए, तिनलाई सञ्चालन गरेँ। अब मैले भनेको छु अधिकांश समय त आफ्नो ठाउँमा दिनु परिहाल्छ, कामहरू बाहेकको, त्यस कारणले म फेरि यतै छु। आज फेरि यो पूजामा पनि सहभागी हुनुपर्नेछ, अनि विभिन्न ठाउँहरू छ जानुपर्नेछ, अनि कामहरूको निरन्तरताको फलोअप गर्नु छ, धेरै कुराहरू छन्, त्यसले गर्दा यतै छु।
पार्टीगत भेटघाट छलफल कस्तो रह्यो?
एकदम सही छ, एकदम सही ढङ्गले छ।
समानुपातिक सांसद के कसरी चाहिँ टुङ्ग्याउँदै हुनुहुन्छ?
हाम्रो त विधिमा छ नि, हामीले त हाम्रो त सिस्टमभन्दा एक कदम बाहिर, एक कदम पनि एक ठाउँ पनि बाहिर जाँदैनौँ हामी, केही छैन। साथीहरूले खबरदारी पनि गर्नुभएको छ, गजब गर्नुभएको, त्यसै हो नि त होइन, जे भन्यो त्यही मान्ने हो र। हामीसँग त कार्यकर्ता होइन नि, सदस्य, हामी त पछि लाग्ने होइन नि, सँगै हिँड्ने हो। आज खबरदारी पनि गर्नुभएको मैले थाहा पाएको थिएँ, गजब हो। हामी विधिभन्दा बाहिर जाँदैनौँ।
चितवनबाट कतिवटा सांसद पर्ने भयो समानुपातिक?
चितवनबाट भन्ने हुँदैन, समाजवादीमा हामीले क्लस्टर अनुसार जसरी हामीले प्रस्तुत गरेका छौँ, हामीले देशैभरिबाट जसरी काम गरेको छौँ त्यस आधारमा हुन्छ। कुनै कुनै ठाउँका लागि भोट दिइएको होइन नि, समानुपातिकता देशैभरिबाट हुने हो। जुन प्रणाली छ, जुन सिस्टम हो, जुन विधि हो, त्यसबाट दायाँ बायाँ कतै पनि हुँदैन, कुनै पनि।
मान्यजी, जस्तो तपाईँहरूले प्रि इलेक्सन गर्नुभएको र त्यो प्रि इलेक्सनमा चाहिँ अगाडि आउनेहरूलाई समानुपातिक सूचीमा राख्ने भन्ने कुरो सुनिएको थियो होइन, त्यसमा चाहिँ दायाँ बायाँ गर्न लाग्नु भएको छ भनेर खबरदारी पनि चलेको तपाईँले भन्नुभयो होइन, त्यो के हो खास के भइरहेको आशंका के हो?
हजुर, ए उहाँहरूलाई गर्छ कि राजनीतिक अभ्यास के छ भने नजिकका मान्छे, वरपरका मान्छे, नजिक देखिने मान्छेहरूलाई राख्ने अभ्यास भयो हुनाले उहाँहरूलाई अलिकति त्यस्तो हो कि क्या हो भनेर अलिक खबरदारी लागेको होला। र मैले नै भनेको छु पार्टीमा खबरदारी गर्नुहोला, जे भन्यो त्यहीमा वाह वाह जिन्दाबाद ताली बजाउने होइन, खबरदारी गर्नुहोला भनेर मैले नै भनेको थिएँ। मलाई खुसी लाग्यो उहाँहरूले मान्नुभएको छ, कोही आत्तिनु पर्दैन। सिस्टमभन्दा बाहिर, प्रणालीभन्दा व्यक्ति कहिले पनि ठुलो छैन। राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धान्त, सिस्टम, प्रणाली भन्दा माथि कुनै व्यक्तिलाई राख्दैन, पिरियड, सिद्धियो, यति नै हो। केही पनि कसैले
भनेपछि आशंका व्यक्त गर्नु जरुरी छैन त्यसो भए।
खबरदारी गरिरहनु पर्छ नि, कहीँ हुन्छ कि त्यो त एउटा सचेत उसले गर्ने, एउटा सचेत सदस्यहरूले गर्ने कामै त्यही हो।
अब सबैको चासोको विषय के छ भने अहिले नागरिकताको विषय छ, यसलाई पनि अलिकति क्लियर गरिदिनुहोस् न रवि सर।
हजुर, त्यो त अब अनुसन्धानको विषय छ, मलाई बोलाउँदा म जाने हो, मैले जानकारी दिने हो, जुन अधिकार प्राप्त संस्था छ उसले जानकारी गराउने कुरा हो। त्यो त्यसमा मैले स्पष्ट भएर बुझाइसकेँ, मलाई निर्वाचन आयोगले प्रमाणपत्र दिइसक्यो, म निर्वाचित भइसकेँ, मैले त गर्नुपर्ने केही पनि छैन।
तपाईँ क्लियर हुनुहुन्छ तपाईँको ठाउँबाट एकदमै?
तर कुनै अनुसन्धान भएछ, बोलाएछन् भने त पक्कै पनि जाउँला।
तपाईँको धर्म।
सरकारबारे के सोच्नु भएको छ मान्यज्यू?
हजुर, सरकारबारे पनि हेर्दैछौँ, सोचेको छैनौँ अहिले।
सरकारबारे?
हामीले हाम्रो कुरा होइन नि, एजेन्डाको कुरा हो। एजेन्डाले जित्नु पऱ्यो नि, जनताले हामीलाई जे भनेर भोट दिएका हुन् त्यो एजेन्डा महत्त्वपूर्ण कुरा हो। को जाने को नजाने ठुलो कुरो होइन।
रासोपाले शर्त राखेको छ, सरकारमा जाने सक्ने सम्भावना छ भन्ने न्युजहरू आएछन्, के भन्नुहुन्छ यो विषयमा?
शर्त त्यस्तो हामीले अहिले त्यसबारे केही सोचेको छैनौँ, हामी हेर्दैछौँ, बुझिरहेछौँ, परिस्थितिलाई आकलन गरिरहेका छौँ। अहिले चाँडै हुन्छ। हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद, धन्यवाद।
अब केही दिन रवि लामिछाने चितवनमा रहनुहुन्छ र चितवनमा रहिसके पछाडि यहाँ जुन काम गर्नुपर्ने हो, एज अ सांसद भएको हिसाबले गर्नुपर्ने कामहरू लाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने कुरा चाहिँ बाहिर आएको छ।
नान्दार छैन
यो पल गर्ने
नान्दाको त्यो एम प्रसाद घरसम्म छ।
यसलाई
यो
त्यहाँबाट माथि त केही छैन नि।
यो
पारी चाहिँ यो तलसम्म चाहिँ उयो नै पोल
हजुर,
कति यसले कति कति घर परिवारको लागि हो यो?
पनि हालेको छैन यता चाहिँ पारी।
यहाँ जम्मा 84, यहाँ त जम्मा त्यो 40-45 ढुरी होला मानिले।
उनीहरूलाई यो भएको छैन, यसले पुगेको छैन।
हजुर,
उहीँ माथि बाँस पानी छ भन्न,
बाँसपानी योमा छ 45 जना
अब लाग्दा त लगभग 84-85 घर डुरीको लागि हो यो।
45 घर परिवार छैन बत्ती।
छैन हजुर,
के छ अहिले? सोलर केही गरेको छैन?
सोलर पनि छैन हजुर यतातिर।
अलिअलि सानो सानो कसो घर आउँछ इटो त्यो संस्थाहरूले दिएको, अरू बाँकी छैन।
सानो सानो सोलरको व्यवस्था छ। हुन्छ, यसलाई पनि अब यो त त्यति गाह्रो हुँदैन यसलाई त।
के हो? हजुर हजुर
पोल बसिएको छँदैछ
पारी चाहिँ पोलै हाल्नुपर्छ सर। यहाँ दिलबाट हेर्नु सर, यसो दिलबाट हेर्नु सर एक चान्स।
जोडेको छैन। हजुर हजुर, म एकछिनपछि
त्यो घरसम्म चाहिँ यहाँबाट सरेर पोल हालेर यो तार तानिहाल्यो, त्यहाँबाट उता पोल पनि हालेको छैन, तार पनि टाँगेको छैन। अहिले जङ्गलको बाटो परेको कारणले
उतापट्टि केही पनि भएको छैन। कति घर परिवार छ उतापट्टि पर पारी त्यता आइसक्यो।
पर त्यहाँसम्म त आइसक्यो सर। ऊ यो घरसम्म त विद्युत बालिसकेको छ नि, यहाँसम्म
म
यहाँ छ,
मात्रै, त्यहाँबाट यहाँ तारेर यता मात्रै तार्न मात्रै बाँकी।
चितवन गाउँपालिका एकछिन
यहाँ यता जाइयो, त्यताबाट बिचको जङ्गल पऱ्यो भन्ने तपाईँको भनाइ
हजुर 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 हजुर,
होइन, म चितवन
त्यो त के उपाय निस्किहाल्छ नि,
के भयो निस्किन्छ सर।
गाउँपालिका 1 घन्टा 2 घन्टासम्ममा आइपुग्छु।
उपाय निस्किन्छ। हुन्छ, कति पोल चाहिने हो के हो यसो अलिकति बुझेर जान्छु नि म आज।
हुन्छ सर, अब
केही काम परेको यहाँ मान्छे आउनु भएको छ
मैले कुरा गरेको
त्यसको
हाम्रो।
कुलमानजीसँग कुरा गरेको छु नि मैले।
रिपोर्ट तपाईँलाई दिएला भाइहरूले।
हुन्छ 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 हुन्छ, सबै गरिहाल्छौँ नि हामी।
हजुर,
हामी यहाँदेखि लिएर त्यो डाँडा सर
टोटल कति चाहिन्छ यहाँ हेर्नुपर्ने हुन्छ है। को आउनुभएको छ हामीसँग अहिले? बिजुलीको आउनुभएको छ नि होइन?
यो यस्तो छ माननीयजी, यो हाम्रो यो ठाउँ भनेको कस्तो भने तपाईँको यो त धुरी भेट्नुलाई धेरै गयो, यो त एकै ठाउँ भइरहेको हुन्थ्यो।
हो, त्यही त, यो एकीकृत बस्तीको अवधारणा हुनुपर्ने हो खास हुनलाई चाहिँ।
यसलाई चाहिँ
अब मान्छेलाई आफ्नो थाप तल छोड्न मन लाग्दैन, त्यही त हो नि, माया हुन्छ
यो हाम्रो चेपाङको चाहिँ यही नै हो, तपाईँको एकीकृत बस्ती गर्नलाई मन लाग्दैन, पर पर बसेको हुन्छ, के भएर।
हो त। तर एउटा बिन्दुमा पुगेपछि त्यसको अर्को विकल्प चाहिँ छैन जस्तो लाग्छ मलाई है। किनभने विकास अब आउँदै गरेको मान्छेलाई शिक्षा स्वास्थ्यको पहुँचमा त ल्याउनु पर्यो।
हजुर
अब गाउँमै विकास आइपुगेन भने आउनु त पर्छ होइन, तर त्यसको लागि विकल्प त सोच्नुपर्छ अलिकति जस्तो लाग्छ मलाई।
हजुर
एकदम हेर्नुहोस् कति पर पर छ होइन, एउटा घरबाट एउटा घर त्यहाँ छ, त्यहीँ हेर्नुहोस् न त्यहाँ छ, त्यसपछि तल छ, उहाँ घर छ।
हजुर हजुर,
उता छ, यहीँ हेर्नुहोस् न पायो, यो पोल बिजुली ल्याउनलाई पनि कति कठिन छ नि त यहाँ त।
एकदम हो मानिन्ज्यू, एकदम हो।
अब तपाईँहरूले नि यसो छलफल चाहिँ चलाउनुपर्छ है समुदायमा, होइन?
हजुर हजुर,
फेरि अब मन दुखाएर काम गर्नुहुन्न क्या मान्छेलाई, आफ्नो घरमा आफ्नो ठाउँमा होइन, आफ्नो वनको चरी वनमै रमाउँछ नि त फेरि, होइन?
एकदम हो। हो मानिन्ज्यू, एकदम हो,
भने जस्तै हो, तर दुःख पाउनु भएन, मान्छेले चाहिँ अवसर चाहिँ पाउनु पऱ्यो, होइन?
एकदम हो मानिन्ज्यू।
शिक्षाको अवसर पाउनु पऱ्यो। उपचार अरूभन्दा पनि बिरामी पर्दाखेरिको चाहिँ मलाई अलिकति चिन्ता लागेको चाहिँ बिरामी पर्दा के गर्ने, अब यहाँबाट जाँदा जाँदै कहिलेकाहीँ अब सुत्केरी आमाहरूको समस्या पर्छ। मैले कर्णालीमा काम गरेको थिएँ, त्यहाँ अब डोकोमा लिएर जानुपर्ने अवस्था थियो क्या त्यहाँ त। यहाँ त बाटो छ छनलाई त कसरी ल्याउनुहुन्छ अरूलाई, हेर्नुहोस् त, आपत पर्दा त गाह्रो छ,
यहाँ त बार्खाको बेलामा त मानिन्ज्यू, बार्खाको बेलामा त डोकोमा बोक्ने हामीले पनि तपाईँको डोकोमा लाने हो, शक्तिखोरमा लाने हो।
चल्दै चल्दैन यो बाटो त बर्खामा त, हेर्नुहोस् त। अनि यहीँ नजिकै मान्छेले चितवनभन्दा अब कत्रो विकसित सहर भन्न ठान्छन् होइन, यहीँ त छौँ ल, कति आयौँ हामी 1-1.5 घन्टा यता आयौँ।
जेठ, असार, साउन, भदौ 4 महिना चाहिँ ठप्पै हुन्छ यो बाटो।
मिलेर केही काम गर्ने है। एउटा चाहिँ अब तपाईँ जनप्रतिनिधि हो, तपाईँलाई जनताले विश्वास गरेर भोट हालेको, तपाईँ हामी मिलेर हामीलाई पनि जनताले विश्वास गरेर भोट हालेको, तपाईँ हामी मिलेर होइन
ल अध्यक्ष, अब बाँकी कुरो माथि स्कुलमा गएर गर्ने,
माथि जाउँ, माथि
जाउँ, सँगै जाउँ
स्कुलमा गएर सबै कुरा गर्ने।
गएर मजाले कुरा गर्ने।
जाउँ। अरू सरकारवालाहरू पनि कोही हुनुहुन्छ भने बोलाउनुहोस् है, आउँछ होइन।
आउँछन् त्यहाँ।
ल सबैको कुरा सुनौँ न।
खबर गर्नु भयो भने हाम्रो।
मैले भोट माग्न नआए पनि काम गर्न आउँछु भनेको थिएँ नि त, भोट माग्ने बेलामा आउनु पाएको थिएन कि अहिले।
अब